अब चाहिँ निकालौँ है ल। हेलो सबैजना साथीहरूलाई आजको ब्लगमा स्वागत छ। आज चाहिँ साथीहरू बिहानै ब्लग स्टार्ट गर्दैछु, किनभने यहाँ एउटा डुँड छ क्या मौरीको, त्यो चाहिँ यो डुँडबाट चाहिँ उयो निकालौँ भनेको क्या म हो, त्यही भएर बिहानै ब्लग स्टार्ट गरेको। घाममै झुल्किएको छैन, घाम झुल्क्यो भने त फेरि चिलेर मारिहाल्छ क्या, अहिले नै निकालिहाल्नुपर्छ। ल फटाफट निकालौँ ल, कति निक्लिन्छ यसबाट। पहिला पनि तपाईँहरूलाई यसबाट निकालेको नै चाहिँ होइन, निकालेको थियो, त्यो देखाएको थिएँ, साइला भाइले निकालेको थियो। अब यसपाल चाहिँ मै निकालेर देखाउँछु ल, कति निक्लिन्छ हेरौँ है साथीहरू। यो धुवाँ पनि चाहिन्छ क्या यो मौरी निकाल्नलाई चाहिँ। यो सनपाटको दामी बल्छ नि त होइन, यो चाहिँ मैले रेडी बनाएको छु। अब भर्याङ पो कहाँ छ त्यो हेर्नु पर्यो। भर्याङ पनि ल्याउँदैछु साथीहरू, कति निक्लिन्छ अब म हेरौँ है डुँडबाट। यसमा चाहिँ म काटेर राख्ने, यो बालुङ दोकान छ। अस्ति सैलालाई त 5वटाले चिल्यो अरे नि, आज पनि पो चिल्छ होला है, बिच्कियो जस्तो छ। धुवाँ चाहिँ मजाले आउँछ जस्तो छ यसको साथीहरू, धुवाँ चाहिँ चाहिन्छ क्या, नत्र चिल्छ। यो सनपाटको उयो हो नि त, सिस्नुको बोरा, सनपाटको बोरा। अब चाहिँ मजाले धुवाँ आउनु थाल्यो, अब चाहिँ निकालौँ ल, कस्तो कति निक्लिन्छ हौ त्यहाँबाट। बिच्किएन कि क्या हो यार, अघि यहाँ हल्का लागेको थियो क्या ठङ्गै नि बर्याङ ल्याउँदा। यसबाट टक्क यहाँ राखौँ भनेको महहरू। अब चाहिँ निकालौँ है ल। किन पो चिल्छ आजौली? यहाँ चिल्यो क्या साथी, यहाँ चिल्यो क्या यस्तो मान्छे। अघि चिलेर साथीहरू यहाँ ए पुरै यस्तरी अब गर्ने होला हो क्या। म त टनै छ जस्तो छ, पुरै बिच्किएर यार मान्छेहरू चिल्छ जस्तो हो त नि। हेर्नु त म त टन्नै रहेछ यार, तर बिच्केर तनाव भयो त निकाल्नु। हेर्नुहोस् न निकै धेरै छ क्या, 1 2 3 4 5 चाका छ। बच्चा भएको चाहिँ काटिहाल्यो नि। यसमा चाहिँ बच्चा थिएछ, यो चाहिँ छोड्नु पर्ने रहेछ। यो म भएको पो छोड्ने होला हो त, अब चिम्टाले निकाल्ने होला हो क्या, पर हात हाल्दा चिर्छ होला।
मह त सबै बनाएको रहेछ नि।
ल यसको बच्चा धेरै हुने पो निकालियो त। यसमा चाहिँ म दामी रहेछ, यसको टुक्रा
यो
म भएको त छोड्नै पो नछोड्दो रहेछ त। हेर्नुहोस् न यसमा चाहिँ कस्तो दामी मजा होइन। ए अब फेरि निकालौँ ल। यसमा चाहिँ मह धेरै छ जस्तो छ है। ला बच्चा मात्रै छ त नि, ओहो बच्चा मात्रै छ त नि, कति लामो पनि निस्क्यो।
हेर्नु न यस्तो लामो निक्ल्यो, वारपार डुड वारपार रहेछ। हेर्नु न कस्तो लामो लामो थिएछ यार। हेर्नुहोस् न यसमा चाहिँ मह रहेछ क्या सानो चाकामा। मन्डे नआउनु नआउनु नआउनु, बिच्क्यो बिच्क्यो बिच्क्यो। फेरि यहाँ कानमै चिल्यो, खिल्छ हेर्दा दुई ठाउँ दिइसक्यो। यहीँ चिल्यो क्या साथीहरू, यहाँ नि दुई ठाउँ चिल्यो। अघि पनि यहाँ थोरै मात्रै चिल्यो, यहाँ चाहिँ निकै धरै थियो क्या अघि। अनि झन् चिल्यो भनेर यो ओढ्ने ल्याएको, सधैँ त चिल्दैन थियो, के भएर आजभोलि चिलिबस्छ यिनीहरूले। यो घर मरियो त लास्टै इमान्दार पो हुन्छ। यो चाहिँ ओढिहाल्नुपर्छ क्या, नत्र फेरि चिल्छ। हेर्नुहोस् त साथीहरू, अब चाहिँ यो मात्रै हो क्या निकाल्ने, अनि भित्र अलिक कति छ त्यो चाहिँ छोडिदिने। म चाहिँ यति निक्ल्यो क्या साथीहरू।
यहाँ तल गोलो बनेर बसेको थियो।
अब यहाँभित्र थोरै छ, ऊ त्यहाँ पर एक दुईवटा चाका मात्रै रह्यो क्या। अब यो चाहिँ छोड्ने हो। अब चाहिँ यसलाई यहाँ टक्क टालिहाल्नुपर्छ साथीहरू मजाले। गोबर र उयो मुछा चाहिँ यस कान्छ कहिले त यसलाई मिलाएर हाल्नुपर्छ क्या भाइ। ए खोरानी पनि हालेको कहिले?
खरानी हाल्दैन।
यहाँ तल पो झरिरहेको रहेछ महहरू। धन्न यार, दुईटाले मात्रै चिल्योमा त धेरैले आज त निकाल्न सकिँदैन होला भनेर यार बिच्किरहेको थियो। ए मजाले गोबर र यो खरानी मिसाएर पनि लिपिसके। अब चाहिँ यो निकालिसके साथीहरू।
त्यो लगेर जानु होला भाउजू।
हेर्नुहोस् त यति चाहिँ निस्क्यो क्या, आमामामा, धेरै त धेरै यार, तर बच्चाहरू चाहिँ अलिक धेरै भएको भएछ क्या।
ल छ त।
यो चाहिँ साह्रै चाहिन्छ है म निकाल्दा, म काट्दा। हेरौँ ल यी, हेर्नुहोस् न लास्टै धेरै पो निस्किएछ त, 2-3 केजी नै छ नि यो। डुँडै अनि भरिरहेको थियो अनि आमामा, टन्नै निस्केछ नि निस्किनु त। मन्डे चिल छ पो है। यता पनि मौनेहरू निकै छ, निकै रहेछ यसपालि मह, तर बच्चाहरू पनि टन्नै रहेछ। डुँडै यसले भरेको थिएछ अस्ति, दुईचोटि छुटेर गयो क्या त्यो डुँडबाट नि। चढाएर मात्रै खानुहुन्छ अरे क्या, मम्मीले चाहिँ चढाउँदै हुनुहुन्छ। अब चाहिँ खानु पर्यो सानो। चढाइसक्नुभयो मम्मी?
खाने खाने न पापा।
यो यहाँ दामी मह छ, यो चाहिँ खानु पर्यो थोरै।
पापा खाने न पापा।
के साह्रो गुलियो हो।
कति तालो गुलियो भयो?
खाने कस्तो भयो?
गुलियो भयो।
मोहका हातले हात चाट्छ, म काट्नेले हात यसरी चाट्नुपर्छ अरे नि त साथीहरू। दुई ठाउँ चिल्यो नि यहाँ र यहाँ, तर त्यति साह्रो चाहिँ मजाले चिलेन क्या।